आयनिक इक्विलिब्रियम अन्तर्गत रहेको एकदमै महत्त्वपूर्ण र एक्जाम पोइन्ट अफ भ्यूले बारम्बार सोध्ने प्रश्न भनेको ओस्टवाल्ड डाइल्युसन ल भनेको के हो भन्ने छ। Ostwald dilution law exam point of भ्यूले VIQ, क्यूको पनि क्यू क्वेसन हो, एकदम इम्पोर्टेन्ट प्रश्न। यसलाई हामीले ओस्टवाल्ड डाइल्युसन ल अथवा आयोनाइजेसन अफ विक इलेक्ट्रोलाइट पनि भन्ने गर्छौँ। नझुक्किने, प्रश्न जसरी सोधोस् एन्सर एउटै हुन्छ, दुईटा प्रश्नको एउटै उत्तर। अब यसमा हामीले जान्नुपर्ने कुरा त के हो त भन्दा मैले बारम्बार के भनिरहेको छु भन्दा जहिले पनि विक इलेक्ट्रोलाइट आयोनाइज हुँदै गर्दा कम्प्लिटली टुक्रिँदैन, मात्र के हुन्छ फिबली आयोनाइज हुन्छ। भन्नुको मतलब हलुका टुक्रिन्छ र एउटा के हुन्छ इक्विलिब्रियम इस्टाब्लिस्ड हुन्छ अनडिसोसिएटेड मोलिक्युल र आयन्सको बिचमा। अब हेरौँ, for example let us consider, हामीले के थाहा छ भन्दा let us consider the ionization of weak electrolyte. Weak electrolyte AB भन्ने विक इलेक्ट्रोलाइट छ, यसको आयोनाइजेसन विक इलेक्ट्रोलाइट हुँदै गर्दा जहिले पनि इक्विलिब्रियम इस्टाब्लिस्ड हुन्छ फरवर्ड र ब्याकवर्ड बिच भनेको हो कि होइन? यति बेला बन्छ चाहिँ के ए प्लस र बी माइनस। अब तपाईहरुलाई के थाहा छ त भन्दा इनिसियल कन्सन्ट्रेसन भनेको त्यो कन्सन्ट्रेसन जति बेला हामीले त्यो कम्पाउन्डलाई पानीमा हाल्दैछौँ, हाल्नभन्दा पहिला त तपाईँको के हुन्छ भन्दा टुक्रिँदैन, त्यो जानेकै कुरा हो। रियाक्सन स्टार्ट पनि हुन पाएको छैन, त्यति बेला एबी को कन्सन्ट्रेसन कति छ भनेर प्रश्न गर्दै गर्दा यसको कन्सन्ट्रेसन कति हुन्छ भन्दा C mole per litre. AB बनाएको छ र रियाक्सन स्टार्ट जस्ट सुरु हुन लाग्छ त्यति बेला त एबी बनाएको छैन नि, टुक्री नै छ कम्पाउन्ड भनिसकेपछि यति बेला कन्सन्ट्रेसन यसको कति, यसको 0 र यसको 0 हुन्छ, हो कि होइन? त्यसै गरी अब फाइनल कन्सन्ट्रेसन भनेको त्यो कन्सन्ट्रेसन जति बेला रियाक्सन स्टार्ट भएर केही समयपछि, भन्नुको मतलब रियाक्सन स्टार्ट भएको केही समयपछि त यो के हुन्छ टुक्रिन थाल्छ, हो कि होइन? टुक्रिएर कति बन्यो मानौँ फर इक्जाम्पल यसको सी अल्फा भन्ने एबी को सी अल्फा भाग चाहिँ टुक्रियो ए प्लस बन्दै गर्दा, अब बी पनि एउटै छ भनिसकेपछि यसको पनि के हुन्छ सी अल्फा हुने भयो। अब सी भन्ने कन्सन्ट्रेसनबाट सी माइनस सी अल्फा भनेर टुक्रिएर गइसकेपछि त अब यसको unit mole per litre, mole per litre हो, एक ठाउँ लेखेपछि नलेखे नि हुन्छ, सजिलोको लागि तपाईँहरूले लेख्दा पनि हुन्छ है, मैले चाहिँ लेखेन। अब तपाईँहरूलाई के थाहा छ भन्दा यस्तो अवस्थामा जहिले पनि ल अफ मास एक्सन लाग्छ, लाग्छ कि लाग्दैन? लाग्छ नि है। ल अफ मास एक्सनले के भन्छ त भन्दाखेरि के बराबर एबी भन्छ। यहाँसम्म त समस्या छैन होला। अब तपाईँलाई के थाहा छ त भन्दा के को भ्यालु कति छ, सी अल्फा छ, बी को भ्यालु सी अल्फा छ, एबी को भ्यालु कति छ, सी छ। यहाँ हेर्नु है, मैले सी लाई कमन लिएँ भनिसकेपछि बाँकी के रहने भयो, 1 माइनस अल्फा रहने भयो कि भएन? अथवा यसलाई के लेख्न मिल्छ, सी अल्फा स्क्वायर अपन 1 माइनस अल्फा लेख्न मिल्छ कि मिल्दैन? मैले के गरेँ भन्दा सी सी कटेँ, सी अल्फा स्क्वायर अपन 1 माइनस अल्फा। अब हामीलाई के छ भन्दा फर विक इलेक्ट्रोलाइट, ध्यान दिनु है, एकदम एकदम इम्पोर्टेन्ट कुरा हो यो। विक इलेक्ट्रोलाइटको लागि 1 minus alpha is equals to कति हुन्छ त 1 हुन्छ। किन भन्दाखेरि विक इलेक्ट्रोलाइट हो कि होइन, विक इलेक्ट्रोलाइट टुक्रिन्छ र टुक्रिए पनि ब्याक हुन्छ भनिसकेपछि अल्फाको भ्यालु के हुन्छ त भन्दा अल्फा is equals to 0। त्यस कारणले 1 माइनस 0 भनेको 1 हो कि होइन, हो नि त है। त्यस कारणले हामीले के गर्ने भन्दा माथिको इक्वेसन 1 बिकम्स यो के हुन्छ त हेर्नु त, के बराबर सी अल्फा स्क्वायर 1 माइनस 0 भनेको 1 को डिभाइड गर्दा त्यही आउँछ भनिसकेपछि अल्फा बराबर अन्डर रुट के अपन सी आयो कि आएन? हो, यो इक्वेसनलाई हामीले सेकेन्ड कन्सिडर गरौँ। अब हामीलाई के थाहा भयो भन्दा degree of ionization is inversely proportional to the square of concentration.
यति कुरा त थाहा भयो। अब हेर्नु है, यति कुरा थाहा भयो, तर वेयर के हो त भन्दा where K is equal to के हो? Ionization constant. के भनेको आयोनाइजेसन कन्स्टेन्ट हो भने सी भनेको के हो त भन्दा मोलार कन्सन्ट्रेसन हो। के भनेको आयोनाइजेसन कन्स्टेन्ट हो भने सी भनेको के हो त भन्दा मोलार कन्सन्ट्रेसन। हामीलाई के थाहा छ त भन्दा अल्सो मोलार कन्सन्ट्रेसन सी भनेको के हो त भन्दा नम्बर अफ मोल्स, यसलाई एन भनियो, अपन भोल्युम इन लिटर, जसलाई हामीले भी भनिन्छ हो। अब हेर्नु त, जब when number of mole बराबर 1 हुन्छ त्यति बेला इक्वेसन यसलाई मानौँ 2 मानौँ। इक्वेसन 2 के हुने भयो त? इक्वेसन 2 के हुने भयो त भन्दाखेरि मोलार कन्सन्ट्रेसन सी बराबर के हुने भयो? 1 अपन भी भयो कि हुने भएन? अब हामीले के गरौँ, भ्यालु अफ सीलाई सी इन इक्वेसन कतिमा राखौँ भन्दा इक्वेसन 2 मा राखौँ। इक्वेसन 2 मा राखौँ। इक्वेसन 2 को भ्यालु के छ? अल्फा बराबर अन्डर रुट के अपन सी। हामीलाई के थाहा भयो त भन्दा अल्फा बराबर अन्डर रुट के अपन सी को भ्यालु कति? 1 अपन भी हो। अब तपाईलाई के थाहा छ त भन्दा यस्तो अवस्थामा यदि फ्र्याक्सन मुनि छ भने भी माथि जान्छ, यो सामान्य कुरा हो। यही इक्वेसनलाई हामीले के भन्छौँ त भन्दा ओस्टवाल्ड डाइल्युसन ल भन्छौँ। यहाँबाट के थाहा भयो? यहाँबाट हेर्नु त, degree of ionization is inversely proportional to the square root of concentration. Weak इलेक्ट्रोलाइटको सन्दर्भमा जति धेरै कन्सन्ट्रेसन त्यति नै कम डिग्री अफ आयोनाइजेसन भन्ने कुरा थाहा भयो भने यहाँबाट के थाहा भयो त भन्दा विक इलेक्ट्रोलाइटको लागि degree of ionization is inversely proportional to square of concentration, square root of concentration and directly proportional to the dilution भन्ने कुरा थाहा भयो कि थाहा भएन? हो, यति हो ओस्टवाल्ड डाइल्युसन ल। यहाँनिर तपाईको अलिकति मेन पोइन्ट भनेको यति बुझ्नुभयो भने अरू त्यति गाह्रो छैन। ए 1 माइनस अल्फा किन 1 भयो त भन्दाखेरि विक इलेक्ट्रोलाइट नटुक्रिने भएको भन्नाले यसको यति बेला अल्फाको भ्यालु अलमोस्ट इक्वल्स टु 0 हुन्छ। 0 हुँदै गर्दा डिभाइड बाई 1 गर्ने हुँदाखेरि हाम्रो इक्वेसन सी अल्फा स्क्वायर आउँछ, जसबाट हामीले यो इक्वेसन डिराइभ गऱ्यौँ। यसरी हामीले ओस्टवाल्ड डाइल्युसन लको डेरिभेसन गर्छौँ। हामीले ओस्टवाल्ड डाइल्युसन ल भनेको के हो भने त बुझिसक्यौँ। अब ओस्टवाल्ड डाइल्युसन ल एक्जाममा तपाईँलाई लिमिटेसन चाहिँ बारम्बार सोध्ने गर्छ, किन भन्दा अलिकति यो स्ट्रङ इलेक्ट्रोलाइटको लागि प्रयोग गर्न सकिँदैन, मात्र विक इलेक्ट्रोलाइटको लागि मात्र हामीले ओस्टवाल्ड डाइल्युसन ल प्रयोग गर्ने भएको हुनाले तपाईँलाई प्रश्न कसरी सोध्छ भन्दा limitation of Ostwald dilution law लेख भनेर सोध्न नि सक्यो। कहिलेकाहीँ चाहिँ के सोध्छ भन्ने प्रश्न धेरैचोटि सोधिसकेको छ, why Ostwald dilution law is not applicable for the strong electrolyte भनेर प्रश्न सोध्ने गर्छ। अघि हामीले के भन्यौँ भन्दा ओस्टवाल्ड डाइल्युसन ल निकाल्दै गर्दा हामीले एउटा इक्वेसन निकालेको सम्झिनुहुन्छ नि है। यो इक्वेसन निकाल्दै गर्दा आयोनाइजेसन कन्स्टेन्ट बराबर C alpha square upon 1 minus alpha निकालेको। हामीले के भन्यौँ भन्दा स्ट्रङ इलेक्ट्रोलाइटको सन्दर्भमा अल्फाको भ्यालु अलमोस्ट इक्वल्स टु के भनेको थियौँ? 1 भनेको थियौँ। अब हेर्नु त, अघि विक इलेक्ट्रोलाइट थियो, विक इलेक्ट्रोलाइट स्ट्रङ इलेक्ट्रोलाइटको लागि यति हुन्छ भने विक इलेक्ट्रोलाइटको लागि कति हुन्थ्यो? अलमोस्ट इक्वल्स टु 0 भएको थियो। त्यस कारणले 1 माइनस 0 बराबर 1 भएको थियो। सी अल्फा स्क्वायर अपन 1 गर्दाखेरि सी अल्फा स्क्वायर आएको थियो। अब स्ट्रङ इलेक्ट्रोलाइटको सन्दर्भमा तपाईँको के हुन्छ? अलमोस्ट आयोनाइजेबल भनिसकेपछि तपाईँको अल्फाको भ्यालु कति हुन्छ त? 1 माइनस 1, जुन गर्दा कति आउँछ? 0 आउँछ। 0 आइसकेपछि तपाईँको यो भ्यालु कति आउने भयो? समथिङ अपन 0 भनेको त इन्फाइनाइट हो कि होइन? त्यस कारणले स्ट्रङ इलेक्ट्रोलाइटको सन्दर्भमा तपाईँले यदि ओस्टवाल्ड डाइल्युसन ल लाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ भने त्यति बेला हाम्रो अनडिटर्माइनेबल भ्यालु आउँछ, जसले गर्दा हामीले ओस्टवाल्ड डाइल्युसन लको प्रयोग स्ट्रङ इलेक्ट्रोलाइटको सन्दर्भमा गर्दैनौँ।